भोला डाँडाको फेदीमा आइपुग्यो रे।
हामी उत्तर पानी शिखर पानी आइपुग्यो।
आमा, यो फटाफट कुरा चाहिँ पत्याउनु हुँदैन ल। के गर्न जाँदैछ रे हामी? पत्कर सोर्न, पत्कर सोर्न होइन के?
डढेलोबाट नियन्त्रण गर्न।
Very good. Pasang दाई, हामी कहाँ जाने रे?
पत्कर
डढेलो नियन्त्रण गर्न।
नियन्त्रण नियन्त्रण गर्ने मान्छे छैन।
मान्छे छ भनाउन आउँदैछ नि त मान्छे, के भएर तपाईँहरू? हामी वन जोगाउन जाँदैछु, नकोली जङ्गल, हेटौँडा 1 लालझाडीको वनमा आगो लागि भएको छ। त्यसमा नियन्त्रण गर्न सबैजना जाँदैछौँ। 25-30 जना होला लगभग सबैजना। आदि आउन बाँकी नै छ। त्यो पारी डाँडामा हाम्रो छिमेकीहरू हुनुहुन्छ, उहाँहरू नि आउनुपर्छ, त्यही भएर सबैजना कराएर बोलाउँदैछ। हाम्रो पासाङ दाइले हरन बजाउँदै हुनुहुन्छ। किन यस्तो? हाम्रो खोल्साको विजय दाई घर आइपुग्यो है। हामी अस्तितिर यहाँतिर दाउरा जम्मा गरेर ट्र्याक्टरमा हालेर पनि लगेको थियो।
मलाई कोही बेला हिँड्छु हो।
अनि ओने उ सिंहपुर
कस्तो मैले सुपारी बेकार हालेको थिएँ कि।
किम्बुको बोर्ड हो यो गाइज, एउटा त ठाडै गयो।
गाइस यो चाहिँ खाइहालौँ।
आरोसम त सेम्चु।
अस्ति हामीले खाएर गएर
हामी चाहिँ बोकेर आइपुग्यो। अब के गर्नु त हो, हिँड्नु त पर्यो होइन। सकेसम्म थलब नपरोस्, हिँडेर काम गर्न चाहिँ हामी अहिलेसम्म पर्फेक्टै छ।
जङ्गल डुल्न चाहिँ होइन
जङ्गल डुल्न, घाँस दाउरा काट्न सकेसम्म गर्ने हो नि, नसकेपछि त कहाँ गर्न सकिन्छ र।
सकिन्छ गाइस हो। भएर निद माऱ्यो भने झन्
म त बिचरा हिँड्नै सक्नु भएन,
हाम्रो रोल त्यति बेला तिर्यो के अरे पोल्ने बेला माथि नकली मान्छेले बोरा बोरा लान्छ, समिति भएर के गर्नु खोइ, केही गर्न सक्दैन।
लास्टै गाह्रो भयो।
कस्तो यो पट्याउनु छ भाइ?
हामी भोल्ला डाँडा चढ्दैछु गाइस। हामी कहाँ आइपुग्यौँ रे? बोल्दैन यो पासाङ दाइ त फेरि।
हामी कहाँ आइपुग्यो?
भोला डाँडाको फेदीमा आइपुग्यो रे।
हामी उत्तर पानी शिखर पानी आइपुग्यो।
आमा, यो फटाफट कुरा चाहिँ पत्याउनु हुँदैन ल।
मेरो चाहिँ अनुहार ननिकाल्ने।
कहाँ चढ्दैछौ तिमीहरू सबैजना?
मान्छे आउन र सजिलो हुने गरी बाटो बाटो सोरेर
नकोली होइन, यो काठ तस्करी गर्ने मान्छे ठिक हो कि? हजुरलाई
सर आधी खुसी आधी कम भइरहेछ।
कभी खुसी कभी गम सुँगले।
पार्वती खोइ त,
होइन, नेपालीबाट यो चाहिँ
पार्वती खोइ त,
त्यो पनि कसले टालिदिन्छ यो
I don't know. पासाङ दाई डढेलो नियन्त्रण गर्न आउनु भएको, लडेर घाउै घाउ भएको छ। क्यामेरामा चाहिँ देखेन घाउ चोट चाहिँ एउटा पनि।
छाला खुइल्यो।
ए बिचरा।
खाने होला त्यो त। खाँदैन।
हामी चिसो खाने गाइस, जाडो गर्मी भयो जाडो भयो मैले पनि त्यही गर्दै।
ओइ निर्मला,
बोला।
यस बस, चिसो खाने भए आऊ गाइस, नखाने भए जाऊ गाइस। हामी चाहिँ जङ्गल आएको गाइस है। यो के अरे वन जङ्गल अब डढेलो गएको छ, डढेलो नियन्त्रण गर्न भनेर सबैजना जम्मा भेला भएर आइपुगेको थियो है। अनि थाकल चाहिँ टन्नै छ गाई, थाकल टन्नै खाइयो पनि है, कति धेरै छ भने। साथीहरू हेर्नु सबैजना आउनु भइरहेछ है। इष्टमित्र आदि त उतो पुग्यो, टन्नै छ हेर्नु है। उकालो चढ्दा चढ्दा मर्ने भयो हामीहरू। देखो न भाइ, देखो न, देखो न, देखो न, ए क्या है भने जस्तो भयो। तर नि ए आउनु त, देखो न भाइ, देखो न, ए हे थाकल हे। जङ्गल आएको गाइस, पानी खान नपाएर पानी आम्ला खाएर हिँड्नेसम्म भएको छ है सबैजना। त्यो पनि कहाँबाट मैले उहाँ दिदी मिलेर खोजेको भएर त्यो अहिले हाम्रो सास बचायो त्यो पानी आमालाले। टिपिन गाह्रो भयो है, मर्न लाग्यो त। थाकलको घारी भन्दा केही छैन, जता हेरे पनि थाकल फलेको छ लटरम्मै।
थाकलै थाकल, कति ठाउँ बाफ्रे, यता हेरेर थाकल। के गर्नु, पानीको काम यसले गर्दैन, गाह्रो छ नि फेरि हामीलाई। हामी चाहिँ यसरी उ गरिदिन्छ, यसरी तलको तल माथिको माथि यसरी सोतर छुटाएपछि चाहिँ डढेलो आए पनि यहाँ छेउमा आएर निभिन्छ, यताको यहाँ आएर निभिन्छ। त्यही भएर हामीले यसरी डढेलो आयो भने डढेलोबाट वनहरू कसरी जोगाउने भनेर चाहिँ यसरी हामीले सोतर छुटाएर यसरी काम गरिन्छ हामीले। त्यही चढ्दै यहाँ
बेलामा एक ठाउँ आगो बालेर आगो लिनुपर्छ अनि मान्छे एकै ठाउँ बसेर नि
यसरी तल तलको तल माथिको माथि गरेर यसरी छुटाएर डढेलो नियन्त्रण गरिन्छ। यसरी बाटो हामीले यसरी सफा गरेपछि यताबाट आएको डढेलो यता सोतरमा लाग्न नपाएपछि चाहिँ डढेलो आयो भने पनि यहीँ निभिन्छ। यसरी नियन्त्रण गरिन्छ हामीले चाहिँ वन जङ्गल जोगाउनको लागि। धेरै दिदीबहिनीहरू हुनुहुन्छ, दाई मामा बाजे सबजना, अङ्कल आन्टी सबजना हुनुहुन्छ है। के गर्नु, वन जङ्गल अहिले यसरी जोगायौँ भने पछि घाँस दौर काट्न हामीलाई गाह्रो हुन्छ।
घरमा बुढो झाडु यसरी लाउँदैन होला क्या।